नमस्कार। नेपालको संविधान 2072 को धारा 43 मा सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको छ। साथै संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सुरक्षा हकको पनि व्यवस्था छ। यसैगरी सामाजिक सुरक्षा नीति 2075 ले सामाजिक सुरक्षालाई नागरिकको नैसर्गिक अधिकारका रूपमा उल्लेख गरेको छ। संविधानको यही व्यवस्थालाई कार्यान्वयन गर्ने उद्देश्यका साथ राष्ट्रिय योजना आयोगले 2080 सालमा एकीकृत राष्ट्रिय सामाजिक संरचना निर्माण गरेको छ। मन्त्री परिषदबाट पारित भएको यो दस्तावेज अहिले कार्यान्वयनको चरणमा छ। नेपालले विभिन्न 87वटा सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सामाजिक सुरक्षा कार्यक्रमको मुख्य उद्देश्य जोखिम अवस्थामा रहेका नागरिकलाई राज्यको सहयोगमा सिप रोजगारसँग जोडेर घर परिवार सक्षम बनाउने र गरिबी उन्मूलन गराउने भन्ने देखिन्छ। के हाम्रा सामाजिक सुरक्षा कार्यक्रमले यसतर्फ योगदान गरिरहेका छन् त? सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत र परिणाममुखी बनाउन तयार पारिएको एकीकृत राष्ट्रिय सामाजिक संरचनाले लक्ष्य अनुसार काम गर्न सकेको छ कि छैन? यो फ्रेमवर्कले सामाजिक सुरक्षामा राज्यको भार नबढ्ने गरी लगानी सुनिश्चित गर्न कसरी काम गर्न सक्छ? राज्यले सामाजिक सुरक्षालाई परिणाममुखी बनाई लगानी सुनिश्चित गर्न कस्तो नीति लिन आवश्यक छ? आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? सामाजिक सुरक्षा बहसको आजको श्रृङ्खलामा हामी यिनै विषयमा संवाद गर्नेछौँ। राष्ट्रिय एकीकृत सामाजिक सुरक्षा संरचना, अवधारणा र कार्यान्वयनको मार्गचित्रका सन्दर्भमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका निवर्तमान सदस्य डाक्टर रामकुमार फुयाल, प्रतिनिधि सभाका सांसद सुनिता बराल र राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश श्रेष्ठ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
कुराको सुरुवात डाक्टर रामकुमार फुयालबाट गर्न चाहे। हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरू विभिन्न मन्त्रालय अन्तर्गत विभिन्न स्थानीय प्रदेश गर्दै विभिन्न स्थानबाट चलिरहेका छन् र नीतिगत रूपमा यिनीहरू कहिलेकाहीँ चाहिँ भेराइ पनि गरिरहेको छ भनेर एउटा के कन्सेप्ट आयो भन्दा राष्ट्रिय एकीकृत सामाजिक सुरक्षा संरचना बनाउनुपर्छ र एउटै विन्डोबाट जान पायो भने सहिलो हुन्छ भन्ने सामान्य उद्देश्यबाट सुरुवात गरिएको थियो। साँच्चै भन्नुपर्दा हामीले सञ्चालन गरिरहेको सामाजिक सुरक्षा कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि हामीलाई राष्ट्रिय एकीकृत सामाजिक सुरक्षा संरचना किन आवश्यक पर्यो?
15औं आवधिक योजना हामीले जब बनाउन सुरु गऱ्यौँ र 15औं आवधिक योजना बनाउँदा यो सयौँ वर्षदेखि हामीले सामाजिक सुरक्षाको जुन स्किमहरूमा केही न केही हिसाबले केही सरकारबाट जनतालाई, कर्मचारीलाई, खास गरी सैनिकहरूलाई दिँदै आइएको थियो र त्यो अलि पछिल्ला दिनहरूमा त्यसको चङ चाहिँ धेरै बढ्दै गइरहेको र स्क्याटर भएको अवस्थामा एकीकृत गरियो भने दोहोरोपन पनि हट्ने, रिसोर्सको सही उपयोग पनि हुने र जुन व्यक्ति समूह वर्गलाई टार्गेट गरिएको ठ्याक्कै त्यहाँ पनि पुग्ने भन्ने भएकोले हामीले 15औं आवधिक योजनाको रणनीतिमै यो राखेको थियो र 2076 असार 4 गते त्यतिखेरको चाहिँ नि एनड्याकले डिसिजन गरेर राष्ट्रिय योजना आयोगको सम्बन्धित क्षेत्र हेर्ने सदस्य खास गरी म आफै थिएँ र हाम्रो नेतृत्वमा, मेरो नेतृत्वमा यो बनेर जुन काम हामीले सुरु गऱ्यौँ र यसको मुख्य उद्देश्य हामीले धेरै लामो समय त लगायौँ यसलाई बनाउन।
हो,
लगभग एक वर्ष जतिमा बनाइसकेपछि मन्त्री परिषदमा बुझायौँ, फेरि त्यहाँबाट प्राविधिक टोलीहरूले हेर्ने, फेरि अरू विषय क्षेत्रहरूमा हेर्ने, कानुनले हेर्ने गर्दाखेरि फेरि 2-4 महिना त्यहाँ 5 महिना जति गयो। आइसकेपछि फेरि हामीले त्यसलाई परिमार्जित गरेर बुझायौँ। सरकार परिवर्तन भयो। सरकार परिवर्तन यो चाहिँ नेकपा हुँदाखेरि सुरु भएको हो। सरकार परिवर्तन भइसकेपछि फेरि चाहिँ हामीले त्यो पछिल्लो सरकारको पनि आफ्ना किसिमका कुराहरू हुन्छन् सामाजिक सुरक्षाको सन्दर्भमा र ती कुराहरूलाई अनबोर्ड गरेर फेरि लग्यौँ। फेरि सरकार परिवर्तन भयो 18 महिनामा र अनि पछिल्लोमा चाहिँ लगभग त्यो कम्प्लिट नै थियो र कम्प्लिट भइसकेपछि अलिकति वास्तवमै यो नेपाललाई चाहिँ अब सामाजिक आर्थिक रूपान्तरण सहितको समतामूलक, समावेशी, लोक कल्याणकारी र समाजवाद उन्मुख अर्थतन्त्र भएको मुलुकमा रूपान्तरण गर्ने। त्यसो गर्न सामाजिक सुरक्षा भनेको चाहिँ चुरो कुरो हो र संविधानको धारा 16 देखि 48 सम्ममा भएका सबै मौलिक हकलाई व्यवस्थित गर्नको लागि धारा 43 र अरू धाराहरूमा भएका मौलिक हकलाई पनि त्यहाँ जोडेर यसलाई एकीकृत रूपले लाने भनेर परिमार्जित गरेर नक्साङ्कन गरियो। त्यसपछि पूर्व प्रधानमन्त्री प्रचण्ड हुनुभएको बेलामा 2080 मङ्सिरमा यो पास भयो। तर यो ल्याउनुको उद्देश्य चाहिँ खास ठोस कुरो के थियो भने रिसोर्समा भएको दोहोरोपन हटाउने र पाउनुपर्ने जो इङ्कित वर्ग समूह जाति थियो त्यसले सरकारबाट पाउने राहत पूर्ण रूपले पाउनुपर्ने र बढ्दै गएको सामाजिक सुरक्षाको जो खर्च छ त्यसलाई कमी गरेर रिसोर्स जेनेरेट गरेर खास गरी यो मूल कुरा चाहिँ हामी थोरै पैसाले धेरै मान्छेलाई सम्बोधन गर्न सक्ने गरी कन्ट्रिब्युसन बेसमा लान सकिन्छ कि, राइट बेसमा लान सकिन्छ कि, अथवा हामीले प्राइभेट सेक्टर त्यस गरी डेभलपमेन्ट पार्टनर, सहकारी कम्युनिटी अरूसँग पनि केही चाहिँ त्यसबाट कन्ट्रिब्युसन जम्मा गरेर रिसोर्स जेनेरेट गरेर त्यहाँबाट डिस्ट्रिब्युट गर्न सकिन्छ कि, अथवा सामाजिक सुरक्षा कोषमा चाहिँ सामाजिक सुरक्षा करै लाएर गर्न सकिन्छ कि भनेर एउटा मोडल तयार गरेर 87वटा जतिलाई हामीले त्यहाँ लिङ्क गरेका छौँ। र त्यसलाई यसरी जाँदा प्रदेश, स्थानीय सरकार र सङ्घभित्र दिएका ती सामाजिक सुरक्षाका स्किमहरूलाई पनि दोहोरोपन नहुने र पूर्ण रूपले स्रोतको उपयोग गर्न सकिन्छ भन्ने हेतुले यो सामाजिक सुरक्षाको एकीकृत जुन राष्ट्रिय परिषदको हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने गरी बनाएका छौँ र यसले चाहिँ व्यथितिको अन्त्य गर्ने र खास गरी दोहोरोपन हटाउने अनि बढ्दै गएको सामाजिक सुरक्षाको खर्चलाई व्यवस्थित गरेर राज्यले धान्न सक्ने मोडलमा लान सक्ने भनेर बनाइयो।
सुनिताजी, जस्तै यो एकीकृत फ्रेमवर्कको उद्देश्यमा के लेखिएको छ भने समाजका विपन्न र जोखिममा रहेका समुदायको जीविकोपार्जनमा टेवा पुर्याउन सहयोग पुग्ने गरी सामाजिक सुरक्षाका कार्यक्रमहरूमा पहुँच बढाउने, विभिन्न प्रकारका जोखिमका कारण मौजुदा आयस्तरभन्दा तल जानबाट रोक्न सामाजिक सुरक्षाका उपायहरू अवलम्बन गर्नु भनिएको छ। सामाजिक सुरक्षा कार्यक्रम अथवा सामाजिक संरक्षण जुन जसरी भने सोसल प्रोटेक्सन र सेक्युरिटी, सोसल सेक्युरिटी जसरी भने पनि के देखिन्छ भने हाउसहोल्ड रेजिलेन्स बढाउनु, घर परिवारको आफ्नो जीविकोपार्जनको क्षमतालाई सुदृढ गर्नु जोखिममा परेकाहरूको, र अर्को चाहिँ उहाँहरूलाई गरिबीको दुष्चक्रमा पर्न नदिनको लागि चाहिँ सरकारले सामाजिक सुरक्षा मार्फत सहयोग गर्ने, कहिले पुँजीले होला, कहिले सिपले होला, कहिले कसरी होला भन्ने देखिन्छ। तर हामीले नीतिगत रूपमा हेर्दाखेरि, संसदमा बहस भइरहेको कुरा हेर्दाखेरि पनि यो त्यो तर्फ भन्दा पनि अलिकति अर्कोतर्फ केन्द्रित भएको जस्तो देखिन्छ। नीतिगत रूपमा भन्नुपर्दा हामी साँच्चै हाउसहोल्ड रेजिलेन्स बढाउने र व्यक्तिलाई गरिबीको दुष्चक्रबाट बढाउनेतर्फ सामाजिक सुरक्षा केन्द्रित भइरहेको छ बहस, हाम्रा नीतिहरू कि कहिलेकाहीँ आरोप लाग्छ भोट केन्द्रित भन्ने, अहिले त्यतापट्टि मैले जान चाहन्न, तर हामी त्यो उद्देश्यतर्फ केन्द्रित छौँ कि छैनौँ?
नीतिगत रूपमा उद्देश्यमा त हामी प्रष्ट छौँ, तर यसलाई हामी यो छलफलमा बसिरहँदा हामी नीतिगत रूपमा प्रष्ट भएको विषयमा व्यावहारिक रूपमा कति प्रभावकारी बनेका छौँ भन्ने प्रश्नले चाहिँ प्रश्नको जवाफ खोज्यौँ भने चाहिँ हामी जति प्रभावकारी हुनुपर्थ्यो त्यो तहमा प्रभावकारिता चाहिँ पुगेको छैन कि भन्ने समीक्षा चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। त्यो के भने हामीले जुन मोडालिटीमा यो कार्यक्रम सञ्चालन गर्ने भनेर यो व्यवस्थित गरिएको छ विधिवत रूपमा, त्यसलाई चाहिँ हामी तीन तहको सरकारको प्रभावकारी समन्वयको आवश्यकता पर्छ र त्यो समन्वयभित्र प्रभावकारिता प्रस्ट्याउनु पर्ने या पुष्टि गर्नुपर्ने क्षेत्र, वर्ग, समुदाय कुन कुन हो भन्ने कुरामा चाहिँ हामीले थप होमवर्क गर्नुपर्ने आवश्यकता अझ पनि महसुस गरिएको छ। तर उद्देश्यलाई हेर्ने र नीतिगत व्यवस्थालाई हेर्ने हो भने विशुद्ध जसलाई सहायता चाहिन्छ, जसलाई आफ्नो क्षमता योग्यतामा थप विकास गर्नका लागि आवश्यकता छ, जो असहाय छ उसलाई चाहिँ सहायताको आवश्यकता पर्छ, ती वर्गहरू केन्द्रित नै गरेर यो कार्यक्रमलाई व्यवस्थित गर्न खोजिएको छ। तर कार्यान्वयनको प्रभावकारितामा थप हामीले ध्यान दिनुपर्ने आवश्यकता भने छ।
अहिले मैले यो फ्रेमवर्कको कुरा गरिरहँदाखेरि चाहिँ साँच्चै हाम्रा सामाजिक सुरक्षा कार्यक्रमहरू छरिएका हुन्, जसले गर्दा हामीलाई वान विन्डो एकीकृत गरेर नीतिगत रूपमा प्रष्ट भएर लैजान जरुरी छ।
होइन, यो विविधतालाई एकीकृत गर्नु त आवश्यक थियो।
ओके,
झन् बढी सङ्घीयताको मोडेलमा हामी गइसकेपछि त झन् बढी आवश्यकता भयो, किनभने हरेक स्थानीय तहको आवश्यकता फरक फरक होला, तर कुन मोडालिटीमा एकीकृत गर्ने भन्ने एउटा एकीकृत कानुनको आवश्यकता महसुस गरिएको कुरा चाहिँ आवश्यकता पहिचान गरेर नै हो।
हो
तर दोस्रो पाटोबाट हेर्दा अघि तपाईँले भन्नुभएको जस्तो स्थानीय तहहरूले नै हो विशेषतः कार्यान्वयनमा ध्यान दिने, किनभने समस्याको पहिचान गर्न, आवश्यकताको पहिचान गर्न सबैभन्दा प्रभावकारी सरकार भनेको स्थानीय सरकार नै हुन्छ।
हो
उनीहरू घर घरमा पुग्ने, व्यक्ति व्यक्तिमा आफ्नो चाहिँ उपस्थिति पनि जनाउन सक्ने स्थिति छ। त्यसो हुँदाखेरि केन्द्रले नीति बनाउने र त्यसलाई इम्प्लिमेन्टेसनका लागि आवश्यकता अनुरूपको बजेट छुट्याउने कुरा, यसमा अलिकति प्रकाश सरले अझ बढी भन्नुहोला। अहिले यो यसपालि योजना आयोगले अलिकति क्याटेगोराइज पनि गर्न प्रयास गरेको छ, पोलिसीलाई व्यवस्थित गर्ने प्रयास गरेको छ। आवश्यकताको पहिचान कुन क्षेत्रमा बढी छ, कुन पालिकामा बढी छ, कुन पालिकाको के आवश्यकता हो, यसलाई प्रायोरिटाइज गरेर गरिएको त्यो विषयलाई चाहिँ बजेटबाट इम्प्लिमेन्टेसनमा सहज बनाउने कुरामा केन्द्रीय सरकारले गर्दै गर्दा प्रदेशले त्यसलाई समन्वय गरेर प्रभावकारितामा थप व्यवस्थित गर्न सक्छ। तर मूलत हामीले स्थानीय सरकारलाई जवाफदेही पनि बनाउने र थप जिम्मेवारी पनि दिने, त्योसँग जोडिएको आवश्यकतालाई पूर्ति गर्नका लागि केन्द्र र प्रदेश सरकारहरू चाहिँ सहयोगी बन्यो भने यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लान पनि सकिन्छ र उद्देश्य पूर्ति गर्ने दिशामा अगाडि बढाउने कुरामा थप मजबुत हुन्छ जस्तो लाग्छ।
प्रकाश सर, अब फ्रेमवर्क आयो, आइसकेपछि अहिले इम्प्लिमेन्ट गर्ने अवस्थाको कुरा गर्दा हामीले जुन उद्देश्यका साथ समय लागे पनि जुन उद्देश्यका साथ ल्याएर राष्ट्रिय योजना आयोगले फ्रेमवर्क यस कारणले चाहिन्छ, यो कार्यान्वयनमा पनि जानुपर्छ भनेको थियो, त्यो उद्देश्यमा हामी कतिको अगाडि बढिराखेका छौँ होइन? 2 वर्ष भयो आएको पनि। अर्को अहिले यसको कार्यान्वयनको चरणमा कुरा गर्दा के आवश्यक छ, के के हुनुपर्छ, के के भइराखेको छ?
यसले वास्तवमा अहिले नेपालमा के कस्ता सामाजिक सुरक्षा कार्यक्रमहरू रहेछन् त भन्ने कुराको एकीकृत इन्फर्मेसन सूचना चाहिँ दिएको छ र सँगसँगै कहाँ कार्यान्वयन भएका छन्, झन्डै 87वटा कार्यक्रमहरू 14वटा विभिन्न मन्त्रालय निकायले कार्यान्वयन गरिरहेको स्थिति छ र त्यसको कति बजेट खर्च भइरहेछ भन्ने कुरा पनि त्यो डकुमेन्टले दिएको छ र कहाँ कहाँ कसको जिम्मेवारी के हो भन्ने कुरो पनि दिएको छ।
ओके
अब कसरी कसरी अगाडि बढ्ने भन्ने कुरोहरू पनि गरेको छ, केही रणनीतिक कुराहरू पनि राखेको छ। अब कार्यान्वयनको चरणमा गएको छ। अब हामी कार्यान्वयनमा जे कुरा पनि हामी बजेट भनौँ, योजना भनौँ, यो संरचनाकै कुरो पनि कार्यान्वयनको चरणमा गएको छ, प्रयोग चाहिँ विभिन्न ढङ्गले भएको छ, विभिन्न डेभलपमेन्ट पार्टनरले यसलाई एउटा रेफरेन्स डकुमेन्टको रूपमा लिएको स्थिति छ।
ओके
विभिन्न योजनै बनाउँदाखेरि, पोलिसी बनाउँदा पनि यो डकुमेन्टलाई प्रयोग गरिरहेको स्थिति चाहिँ छ। तर यो डकुमेन्टले भनेकै कुरा कार्यान्वयनको सन्दर्भमा कसले लिड लिने, कसले कोअर्डिनेट गर्ने भन्ने कुरामा स्टिल अनि स्पष्टता भइसकेका छैन, होइन, जुन ढङ्गले कार्यान्वयनमा जानुपर्ने हो। अब योजना आयोगले आफ्नो तर्फबाट केही भूमिका योजना आयोगको पनि छ, त्यो भूमिकाको लागि योजना आयोगले आफ्नो ढङ्गले प्रयासहरू गरिरहेको छ। मैले पनि एज ए सदस्यको रूपमा हाम्रो त्यो शाखा हेर्ने, महाशाखा हेर्ने युनिटलाई मैले पनि यसलाई कसरी अगाडि बढाउने त, यसलाई अब अगाडि बढाउँ, कार्यान्वयन गरौँ, कार्यान्वयन थालौँ, हाम्रो भूमिका के हो भनिरहेको स्थिति छ। र तर धेरै अरू मन्त्रालय अरू निकायसँग पनि सम्बन्धित छ। केही चाहिँ अघि डाक्टर साहबले भने जस्तै एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा परिषद पनि छ।
हो
परिषद प्रधानमन्त्रीज्यूको अध्यक्षतामा, सदस्य सचिव चाहिँ राष्ट्रिय योजना आयोगको सचिव छ, तर सचिवालय चाहिँ प्रधानमन्त्री कार्यालयमा छ, प्रधानमन्त्री त मन्त्री परिषद कार्यालयमा छ। अलिकति विरोधाभास स्थिति पनि छ। त्यो झन्डै 15 सदस्य जति छ। त्यसपछि अर्को यो सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन समन्वय समिति छ, त्यो उपाध्यक्ष राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूको संयोजकत्वमा त्यहाँ चाहिँ झन्डै 28 सदस्य छ, ठुलो सदस्य छ। त्यसको सचिवालय चाहिँ योजना आयोगमै छ। फेरि अर्को दुर्भाग्य हाम्रो कस्तो छ भने कर्मचारीहरूको एकदम हाई फ्रिक्वेन्सीमा सरुवाले गर्दा होइन, राजनीतिक स्थिरताको कुरो मात्रै होइन, हामी प्रशासनिक स्थिरताको कुरो पनि गर्नुपर्ने जस्तो देखिन्छ। हामी आइसकेपछि नै त्यहाँ 3जना सचिव, अहिले तेस्रो सचिव हुनुहुन्छ, त्यो फाँट हेर्ने, महाशाखा हेर्ने सहसचिव चौथो हुँदै हुनुहुन्छ। त्यसले गर्दा त्यो जुन किसिमको एउटा फोकस हुनुपर्ने कार्यान्वयनमा फोकस नभइरहेको पाइरहेको छु। तर यो डकुमेन्ट एज सच चाहिँ एउटा गाइडिङ डकुमेन्टको रूपमा छ, यसलाई चाहिँ थप इम्प्लिमेन्टेसन गर्नुपर्ने छ। सबै निकायले जुन जुन जो डकुमेन्टले जुन किसिमले निर्देश गरेका छ सबै मन्त्रालयहरूले निकायहरूले पनि गर्नुपर्नेछ। अर्को मैले अभाव खड्किएको के देखिरहेको छु भने यो अघि छरिएको जुन भन्नुभयो, अघि चाहिँ 14वटा विभिन्न निकायले गरिरहेछन् र एकीकृत तथ्याङ्कको अभाव पनि त्यत्तिकै छ। एकीकृत तथ्याङ्कको, एकीकृत मोनिटरिङको अभाव पनि रहेको स्थिति छ। कतिपय होइन प्रदेशमा पनि सञ्चालित, स्थानीय तहमा पनि सञ्चालित स्थिति हुनाले छरिएको चाहिँ छ, रिसोर्स चाहिँ धेरै बाँडिएको छ। अहिले यसले गर्दा राम्रो वित्तीय होइन सरकारको सरकारी वित्तमा दबाब परेको स्थिति पनि छ, सरकारलाई वित्त व्यवस्थापन गर्न गाह्रो परेको स्थिति पनि छ। तर त्यही गर्नको लागि त्यही कम होस् भनेर एकीकृत गरिएको अवस्था चाहिँ छ। तर अझै पनि लिस्टिङ गरियो, कसरी कार्यक्रम एसच एकीकृत गर्ने हो त, कसरी कार्यक्रम एसच मर्ज गर्ने हो त, 87वटा जुन कार्यक्रम छन् तिनलाई कसरी मर्ज गरेर ओन विन्डो गर्ने हो त भन्ने सब दोहोरोपना कसरी हटाउने हो भन्ने सन्दर्भमा अझै पनि स्पष्टता हुन बाँकी छ।
हो, दोहोरोपना हटाउनु पनि पर्यो। मैले यही कुरा सरले गरिरहँदाखेरि जस्तै अघि यहाँले भन्नु नि लिड लिने कसले, कार्यान्वयन गर्ने कसले भन्नेमा एक खालको अलमल भन्नु नि, जस्तै मैले यहाँसँग जान्न चाहेको चाहिँ यो फ्रेमवर्क बन्यो, अब यो डाइरेक्ट इम्प्लिमेन्टेसनमा जान सक्छ अथवा यसलाई इम्प्लिमेन्ट गर्नको लागि हामीलाई थप संयन्त्रहरू जस्तै अलिकति सहजीकरणको लागि बनाइएको एकीकृत फ्रेमवर्क झन् धेरै संस्थाहरू खडा भएको हो कि, झन् धेरै परिषद कमिटी गर्दै झन् धेरै अप्ठ्यारोमा फँसेको हो कि जस्तो पनि देखियो। तर त्यो भनिरहँदाखेरि यो डाइरेक्ट इम्प्लिमेन्टेसनमा जान सक्छ होइन, यसलाई इम्प्लिमेन्ट गर्नको लागि नीतिगत रूपमा यहाँ चेन्ज गर्नुपर्छ, कानुनमा यहाँ चेन्ज गर्नुपर्छ भन्ने कुरा हो।
अब यो यसले एउटा आइडेन्टिफाई गरिएको छ, के के छ कहाँ छ भन्ने कुरा बताएको छ, यो कार्यान्वयन गर्ने भनेर सोह्रौँ योजनाले भनेको छ होइन।
हो।
अब त्यो आफ्नो आफ्नो भागको कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर एउटा ल्याकिङ अझै पनि मैले देखिरहेको एउटा सेन्ट्रल इन्स्टिट्युसन कुन हो त? हामीसँग सामाजिक सुरक्षा मन्त्रालय पनि छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, त्यसले चाहिँ सामाजिक सुरक्षा कोष मात्रै हेरिरहेको छ, इभन उसले एकीकृत तथ्याङ्क पनि कलेक्सन गर्दैन। अहिले मलाई लागिरहेको चाहिँ एउटा सेन्टर पोइन्ट चाहिन्छ जसले कि त्यसलाई होइन इन्टिग्रेट गरोस्, कोअर्डिनेट गरोस्, मर्ज गरोस्, त्यो चाहिँ चाहिन्छ। अब त्यो योजना आयोगमै गर्ने हो भने पनि त्यो किसिमको मेन पावर स्ट्रेन्थिङ हुनुपर्ने हुन्छ। हामी कहाँ मेन पावर, राइट मेन पावरको अभाव चाहिँ छ। त्यसमा फोकस अहिले भने एकदम ट्रान्जिसन भइरहेको छ, फोकस गरेर कसले लिड लिने हो त, कसले गर्ने हो त भन्ने कुरामा कतैबाट गाइडिङ, जस्तै त्यहाँ जुन संरचना बनाइएको छ त्यो संरचना मैले अहिलेसम्म पनि फङ्सनिङ भएको पाएको छैन।
ओके, मैले डाक्टर रामकुमार, अब जस्तै यहाँहरूले बनाइरहँदा कन्सेप्चुअली के सोचिराख्नु भएको थियो होइन, जस्तै परिषददेखि लिएर तल प्रदेशमा पनि समितिको कुरा गरेपछि धेरैवटा समिति हुँदाखेरि झन् धेरैवटा चाहिँ संयन्त्र खडा भयो, झन् मिटिङै बस्न गाह्रो, प्रधानमन्त्रीको नेतृत्वमा यति धेरै संयन्त्र छन् कि वर्षमा एकचोटि बसौँ न भन्दा पनि नभ्याउने किसिमको स्थिति छ। हामी बनाइरहँदाखेरि यसको फङ्सनिङमा, स्मुथ फङ्सनिङमा कसरी सोचिया थियो?
यो के सोचियो भने यस्तो कुनै एउटा सिस्टममा नल्याउँदा अथवा कुनै संयन्त्र नबनाउँदाखेरि झन् यो स्क्याटर भयो, कसैबाट डिरेक्सन पनि हुन नसक्ने भयो र अलमलमा पनि पऱ्यो र आफ्नै तरिकाले चल्ने भएको हुनाले त्यसको सही मोनिटरिङ, इभ्यालुएसन, ट्र्याकिङ नहुने भयो। त्यो हुनाले देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा यो परिषद बनायो भने यसले खालि पोलिसीको गाइडेन्सको लागि, डिरेक्सनको लागि वर्षमा एकचोटि दुईचोटि बसे पुगिहाल्ने संयन्त्र हो यो। त्यसमा मुख्यमन्त्रीहरू पनि ल्याइएको छ प्रदेशहरूबाट। त्यो हुनाले यसले चाहिँ पोलिसी डिसिजन गर्नको लागि भनेर मात्रै, म्यान्डेटको लागि मात्रै यो बनाइएको हो। र यससच के हो भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अथवा राष्ट्रिय योजना आयोग प्रधानमन्त्रीज्यूकै अड्डा भएको हुनाले र हामी कहाँ एलडिसीको फोकल पोइन्ट पनि हाम्रो राष्ट्रिय योजना आयोग नै छ, एलडिसी ग्रेजुएसनको। त्यस्तै एसडिजीको पनि अब राष्ट्रिय योजना आयोग नै हो। र देशको भाग्य र भविष्य कस्तो बनाउने भनेर एउटा डिरेक्सन दिने, रेखा कोर्ने, नीति योजना प्लानिङ गर्ने जुन संस्था योजना आयोगको भएको हुनाले योजना आयोगको अध्यक्ष नै सम्माननीय प्रधानमन्त्री भएपछि सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा परिषद राख्ने। तर परिषद राखेर जसरी हामी अहिले एसडिजी पनि त धेरै अब सबै मन्त्रालय, सङ्घ, प्रदेश बाहिर पनि त यो त हाउस होल्डमा पनि पुगेको छ, त्यो सबैको एक किसिमले संयन्त्रलाई लिङ्केज गर्ने, कोअर्डिनेसन गर्ने, फेसिलिटेट गर्ने, डकुमेन्टहरू बनाउने, रिपोर्टिङ गर्ने त योजना आयोगले नै गर्छ। त्यसले योजना आयोगको उपाध्यक्षलाई चाहिँ त्यो कार्यान्वयन जुन गर्ने जो परिषद छ, के अरे संयन्त्र छ, समन्वय र कार्यान्वयन गर्ने चाहिँ उहाँलाई बनाउने र यही विषय क्षेत्र हेर्ने जो सदस्य हुन्छ, अहिले डाक्टर साहब हुनुहुन्छ, त्यतिखेर म थिएँ, ऊ चाहिँ उपसंयोजक भएर काम गर्यो भने उपाध्यक्ष, योजना आयोगको उपाध्यक्षले पनि धेरै हेर्न भ्याउँदैन। तर के हो भने उसले चाहिँ एउटा सानो सचिवालय त्यहीँभित्र राखेर त्यहाँ एउटा हामीले चाहिँ यो एक्जिक्युटिभ लेभलको एकजना चाहिँ निर्देशक अथवा केही अफिसरहरू राख्ने उपसचिवभन्दा माथिल्लो तहको भन्ने पनि छ त्यहाँ।
हो
हामीले कल्पना गरेको चाहिँ के हो भने जस्तो अघि डाक्टर साहबले भन्नुभयो नि, जस्तो अब मोलेस भन्छौँ हामी, यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा गयो भने त्यतिखेर त सामाजिक सुरक्षाको मात्रै हेर्छ, त्यो पनि कोष छ र अलिअलि लेबर इम्प्लोइमेन्टको हेर्छ, लेबर मार्केट इन्टरभेन्सनको, अरू त धेरै छन् नै हामीसँग 87वटामा।
हो
त्यसैले अब धेरै ठुलो चङ्क त गृह मन्त्रालयमा छ, अझ स्वास्थ्यमा छ, शिक्षामा छ, होइन। अब त्यो हुनाले हामीले के गर्यौँ भने योजना आयोग भनेको सबैको साझा निकाय हो र प्रधानमन्त्रीज्यूको अड्डा हो त्यो। त्यसले त्यो अड्डाले कोअर्डिनेसन गरिदिँदाखेरि त्यो बायस पनि हुँदैन, सबै ठाउँबाट इन्फर्मेसनहरू आउँछ। त्यसले त्यहाँ एउटा इन्फर्मेसन आउने इन्ट्री पोइन्ट, एउटा फोकल तपाईँको फेसिलिटेट गर्ने युनिटको रूपमा मात्रै त्यसलाई पहिला हामीले कल्पना गऱ्यौँ र त्यो कार्यान्वयनमा जान चाहिँ भए ती सबै स्थानीय प्रदेश र हाम्रा 14वटा मन्त्रालय त पुरै छन् र त्योभन्दा बडो अरू संयन्त्रहरू पनि छन्, तिनले गरेको कामको प्रोग्रेसको रिपोर्टिङ चाहिँ एटलिस्ट हामी एमड्याक गर्छौँ, एनड्याक गर्छौँ। त्यतिखेर गर्दाखेरि त्यो हाम्रो निकायमा आओस् ताकि राष्ट्रिय योजना आयोगले एमड्याक पनि गर्छ, एनड्याक पनि गर्छ, बजेटको सिलिङ पनि दिन्छ, ओभरअल वार्षिक योजना कार्यक्रम बनाउँछ। त्यो हुनाले ऊ भयो भने सबैतिर हेर्न सजिलो हुन्छ। डेटाहरू पनि हामीले नेसनल डेटा प्रोफाइल बनाएका छौँ, त्यतिखेर फेरि संयोजकत्वमा बनेको त्यो पनि कार्यान्वयनमा छ। त्यसले त्यो पोर्टलमा चाहिँ हाम्रो यी सामाजिक सुरक्षा र संरचना अन्तर्गतका जो इन्फर्मेसनहरू छन् त्यहाँ हाल्ने भनेर एउटा अर्को नयाँ चाहिँ हामी ऊ पनि बनाउने, त्यो एउटा बक्स भनौँ न, त्यसलाई के भन्छ। त्यसैले त्यो गऱ्यो भने यो राम्रोसँग फङ्सनिङ हुन्छ भनेर हामीले त्यसरी बनाएको। र त्यो धेरै लामो संवाद बहस छलफल गरिसकेपछि होइन ल यसरी जान ठिक हुन्छ, किनभने स्थानीय तहलाई पनि समन्वय र त्यो सञ्चालन गर्ने नै जिम्मा छ, प्रदेशलाई चाहिँ समन्वय मात्र गर्ने जिम्मा छ र सङ्घलाई चाहिँ अब रिसोर्स जेनेरेट गर्ने, रिसोर्स एलोकेसन गर्ने, कार्यान्वयनमा गएका जुन स्किमहरूको आएको डेटाहरूको अपडेट गर्ने र राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र महालेखा परीक्षकको कार्यालय, यो तिनवटा मिलेर यसको अनुगमन मूल्याङ्कन पनि गर्ने र जोखिमको आकलन पनि गर्ने र भविष्यमा यो फाइनेन्सियल्ली सस्टेनेबल हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ हाम्रो पपुलेसन, हामीले दिएका स्किम अहिले हाम्रो झन्डै 14% जान्छ, जबकि 66 67को बजेटमा नेराघेरा 1% भन्दा पनि कम थियो।
हो हो।
एकैचोटि 70-71मा हामी त्यो चाहिँ 11%मा पुगेको छ, किनभने त्यतिखेर हाम्रो रिबेसिङ भएको थिएन, यसको बजेट हेडिङ यसले पाएको थिएन, अरू विभिन्न विभिन्न नामबाट जान्थ्यो र यता आउँदैन थियो। यद्यपि यो गएको चाहिँ गइरहेकै थियो।
87वटा कार्यक्रमको जसरी तल्लो लेभलसम्म पालिका लेभलमा चलिरहेछ, यसलाई अनुगमन साँच्चै राष्ट्रिय योजना आयोगको संयन्त्रले गर्न सक्छ अथवा यसको अनुगमन र मूल्याङ्कनको लागि एउटा अब कसलाई जिम्मा लाउने हो भन्ने खालको कुरामा चाहिँ, किनभने छरियो दोहोरोपन भयो, नपाउनेले पाए, पाउनेले पाएन, अझ यो ब्ल्याङ्केट एप्रोचमा छ, ब्ल्याङ्केट हुनु भएन, स्पेसिफिक निड बेसमा जानु पर्यो भन्ने कुरा आइरहँदा यसको अनुगमन कसरी हुन्छ राष्ट्रिय योजना आयोगबाट?
अब अनुगमन यस्तो छ, अनुगमन एकदमै क्लियर, त्यो डकुमेन्टमा एकदमै प्रष्ट लेखाएको छौँ हामीले अनुगमनमा। अहिले त फेरि हामीले अनुगमन ऐन 2080 पनि आइसकेको छ। त्यो ऐनले चाहिँ राष्ट्रिय योजना आयोग र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई एकदमै ठुलो अधिकार, धेरै त राष्ट्रिय योजना आयोगलाई नै अधिकार छ। सबै खाले हाम्रा कार्यक्रम, आयोजना, परियोजना जो जति देशभरि सञ्चालन हुन्छन् त्यो सबै अनुगमन गर्न पाउँछ। यो त ती धेरै मध्येको एउटा भयो। अब यसलाई चाहिँ के भनेको छ भने तिनवटा फोकल जुन मिनिस्ट्रिज, दुईवटा मिनिस्ट्रिज र राष्ट्रिय योजना आयोगले चाहिँ यसको अनुगमन गर्ने भनेर त्यहाँ हामीले लेखेका छौँ। जस्तो एउटा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय किन चाहियो त भन्दा त्यो परिषदको जुन अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ र अनुगमनका धेरै काम पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पनि भएको छ राष्ट्रिय योजना आयोगको कोअर्डिनेसनमा। त्यसैले कहिलेकाहीँ के छ भने योजना आयोगसँग धेरै रिसोर्सेसहरू हुँदैन, त्यो आवश्यक प्राविधिक जुन सहयोग सपोर्ट पनि अन्तबाट हामीले लिनुपर्ने हुन्छ। त्यसैले अरू मन्त्रालयको अनुगमन गर्न जान तिनीहरूसँगै सहयोग लिन त मिल्दैन। त्यसैले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एउटा र राष्ट्रिय योजना आयोग एउटा। अनि फेरि अनुगमनसँगको जोडिएको, अकाउन्टसँग जोडिएको, खर्चसँग जोडिएको विषयहरूलाई हेर्ने, म्यापिङ गर्ने, त्यसको अडिट गर्ने जिम्मा भनेको फेरि लेखा नियन्त्रण कार्यालयको हो। त्यसैले यी दुई तिनवटा अङ्गको संयुक्त एउटा चाहिँ कोअर्डिनेसनबाट सुरुबाटै कार्ययोजना बनाएर बजेट बनाउँदाखेरि बजेटको सुरुबाटै यो कार्यक्रममा जाँदैदेखि पहिलो त्रैमासिकमा के गर्ने, दोस्रोमा, तेस्रोमा, चौथोमा के गर्ने भनेर गर्ने गरी यो बनेको हो। यद्यपि छोड्न चाहन्नन् भन्नुभएको छ, त्यो चाहिँ नचाहनै ठिक हुन्छ, किनभने जस्तो गृहले जो काम गरिरहेछ अर्को अमुक मन्त्रालयलाई दियो भने उसले जान्दै जान्दैन।
हो
उनीहरूको आफ्नो जुन कार्यादेश हुन्छ नेपाल सरकारले दिएको, त्यो कार्यादेशभित्रको अधिकारभित्र रहेर आफ्नो विषय क्षेत्रसँग गर्ने काम उहाँहरूले गर्नुहुन्छ। तर कतिपय त्यो यान्त्रिक कुराहरू हुन्छ, बल्क चाहिँ सामाजिक सुरक्षा भनेर आयो तर काम त फेरि खानेपानी दिने होला, शुद्ध खानेपानी दिने होला, राम्रो स्वास्थ्य जाँच गराउने होला, होइन, राम्रो एजुकेसन दिने होला, राम्रो पूर्वाधार बनाइदिने होला, राम्रो बाटो बनाइदिने होला, राम्रो अरू ब्याङ्किङ सुविधा दिने होला भन्ने खाले हुन्छ नि। त्यो सबै जोडिँदा चाहिँ योजना आयोगले त्यसको एपेक्स एउटा बडीको रूपमा जसरी एसडिजीलाई गरेको छ, जसरी एलडिसीलाई गरेको छ, जसरी अरू अरू पनि संयन्त्रहरू बनाएका छन् त्यो अनुसार गर्ने र त्यहाँ एउटा सानो सचिवालय हुने र त्यो सबै जवाफदेही चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू परिषदको अध्यक्ष हुनुभएको हुनाले उहाँसँग जसरी एसडिजी र एलडिसीको पनि त्यहीँबाटै फाइनल हुन्छ त्यसै गरी गराउने, तर कार्यान्वयन गराउने अन्तिम लेभलको काम चाहिँ योजना आयोगबाट सक्ने, नीतिगत कुरा चाहिँ परिषदमा लगेर फाइनल गराउने, म्यान्डेट लिने भन्ने हिसाबले भन्ने।
अब हामी यो भित्रको अलमल, संयन्त्र, इम्प्लिमेन्टेसन कसले नेतृत्व लिने, यो अलमललाई हामीले निरूपण गर्दै जानुपर्ने त देखियो। तर हाम्रो सामाजिक सुरक्षा कार्यक्रमहरू साँच्चै हाउसहोल्ड रेजिलियन्स र गरिबी उन्मूलनतर्फ फोकस छन् अहिलेको अवस्थामा?
सुधार गर्नुपर्ने अवस्था चाहिँ छ।
हजुर,
हाम्रो कार्यक्रम धेरै लोक कल्याणकारी राज्य अन्तर्गतै हामी कार्यक्रमहरू ल्याएका छौँ, धेरै चाहिँ सहयोग पनि भएको छ, तर पनि अझै लक्षित हुन सकेका छैनौँ होइन। हामी युनिभर्सल रूपमा दिइरहेका छौँ, जसले गर्दाखेरि नचाहिनेले पाएको स्थिति, चाहिनेले प्राप्त नपाएको स्थिति चाहिँ छ। त्यसले गर्दा अब यो जुन अघि यो संरचनाले एक किसिमको होइन सूचना जानकारी चाहिँ दिएको छ। अब यसको कार्यान्वयन क्रममा अघि भने जस्तै कार्यान्वयन विभिन्न संस्थाले गर्छन्, त्यसको एक किसिमको मोनिटरिङ, डेटा इन्टिग्रेसनका कुराहरू, डेटा सङ्कलनका कुराहरू चाहिँ गर्नुपर्ने छ। अब र त्यसलाई सुधार गर्दै जानुपर्ने छ। हामीसँग एकातिर रिसोर्स पनि कम छ, कम रिसोर्सले बढीभन्दा बढी गरिबी निवारण गर्न सहयोग पुर्याउने गरी, अघि भने जस्तै विपद, हामी फेरि एकदम विपद उन्मुख देशमा छौँ, विपद आइरहेको हुन्छ, विपदले सक्षम मान्छेलाई पनि गरिब बनाइदिन्छ।
हो,
त्यो अवस्थामा विपदसँग होइन, विपदसँग जोडिएर विपद आएको बखत इमिडिएटली हामीले सामाजिक सुरक्षा दिएर मानवीय जीवन सञ्चालनको लागि सहयोग पुर्याउनु पर्ने पर्छ। त्यो किसिमले पनि यसलाई लक्षित गर्नुपर्ने, यसलाई ओरिएन्ट गर्नुपर्ने छ। अहिले विपद प्राधिकरण पनि होइन स्थापना भएर सञ्चालनमा रहेको स्थिति छ। त्यो हिसाबले अझै यसलाई परिमार्जन गर्नुपर्ने चाहिँ छ। परिमार्जन गरेन भने अहिलेको दायित्व बढ्दै जाने र लक्ष्यसम्म नपुग्ने र क्लाइमेट जुन रेजिलेन्स हुनुपर्ने हो, जलवायु जुन परिवर्तन भइरहेको छ त्यसले पार्ने प्रभावलाई थेग्न, त्यसलाई सम्बोधन गर्न नसक्ने स्थिति चाहिँ हुन्छ।
यहाँले भन्नुहोस् त, हामी विपद प्रोन नै भयो, हामी कहाँ भइरह सिजनल छ होइन। चैत वैशाखमा एउटा विपद आउँछ भन्ने हामीलाई थाहा छ, जेठ असारमा अर्को आउँछ, भदौ असोजमा अर्को आउँछ भन्ने हामीलाई सबै त्यो थाहा छ। त्यस कारण हामी विपदको एकदम जोखिममा छौँ। त्यस कारण यो विपदलाई सामना गर्ने कुरामा हाम्रो अघि लगानीको कुरा गर्नुभयो, लगानीको कुरा गर्दा झन्डै 14% टोटल बजेटको चङ्क नै गइरहेछ भनेपछि यो त ठुलो अङ्क हो होइन। त यतापट्टि चाहिँ अहिले त झन्डै अब 15% पुग्न लागिसक्यो, यतापट्टि यो अवस्था छ लगानीको कुरा गर्दा। अर्कोतर्फ ज्येष्ठ नागरिक भत्तामा हामीले अङ्क बढाउँदै लग्यौँ र अबको दिनमा भोलिका दिनमा के हुँदैछ भन्दा ज्येष्ठ नागरिकको सङ्ख्या वात्तै बढ्दैछ होइन, युथ पिपलको सङ्ख्या हामी घट्दैछ, जन्मदर हेर्दाखेरि स्वाट्टै घटेर गइरहेको छ। भनेपछि त्यतापट्टिबाट पनि हामीलाई बजेटमा असर पर्नेवाला छ। यो दुइटैलाई सामञ्जस्य गरेर फेरि लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत गर्दा सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन नगरी पनि हुँदैन। भनेपछि यो टोटालिटीमा अघि म भनेको जस्तो विपदलाई पनि सामना गर्ने, हाउसहोल्ड रेजिलियन्स बढाउने, गरिबी उन्मूलन गर्ने र ज्येष्ठ नागरिकहरूलाई पनि संरक्षण गर्ने, बालबालिकालाई पनि शिक्षा स्वास्थ्य रोजगारमा समान हकमा अगाडि लैजानको लागि चाहिँ गर्नुपर्ने के हो?
अहिले वास्तवमा अहिले विगत फर्केर हेऱ्यौँ भने ज्येष्ठ नागरिक भत्तामा अलिकति बढी राजनीति चाहिँ भएको हो, त्यसले गर्दा हाम्रो यो वित्तमा दबाब परेको स्थिति चाहिँ हो। अहिले एउटा मौका पनि छ, दुईटा ठुला दलहरू एकै ठाउँ भएर सरकार बनाएको स्थिति पनि छ। हिजो सामाजिक त्यही ज्येष्ठ नागरिक भत्तामा बढाउनेमा भनौँ, उमेर घटाउनेमा यी दुवै दल संलग्न भएको स्थिति थियो होइन सरकारमा भएको बेलामा। अहिले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा म पनि थिएँ, सामाजिक सुरक्षाको खण्ड मैले पनि त्यहाँ योगदान गरेको थिएँ। त्यहाँ हामीले के भनिरहेछौँ भने अहिले राइट टाइम छ। अघि तपाईँले भने जस्तै वृद्धहरूको सङ्ख्या बढेको छ, लाइफ एक्सपेक्टेन्सी बढेको छ, हाम्रो औसत आयु बढेको स्थिति छ, जन्मदर यतातिर घट्दै गएको स्थिति छ। त्यो अवस्थामा हामीले अहिले जुन ज्येष्ठ नागरिक भत्ता पाउने उमेर छ त्यसलाई चाहिँ हिजो हामी जुन घटाएका थियौँ त्यो बढाएर लैजाउँ होइन, बढाउँ, अहिले त तत्काललाई 2 वर्ष बढाउँ, 70मा फेरि पुऱ्याउँ भन्ने प्रस्ताव गरेका छौँ। त्यसले गर्दा अलिकति रिसोर्स बच्छ र सँगसँगै हामीले अहिले युनिभर्सल दिएका छौँ, सबैलाई दिएका छौँ। हामीले बिस्तारै अब एकैचोटि गर्न नसकिएला किनभने यो लागू भइसकेको स्थिति छ, कतिपय सामाजिक होइन राजनीतिक कुराहरू आउलान्, बिस्तारै हामीले यसलाई लक्षित गरेर, जस्तै हामीले अहिले गरिबी घर परिवार परिचय पत्र पनि बनाइरहेका छौँ, जसलाई राज्य सुविधा परिचय पत्र पनि भन्छौँ, त्यो पनि झन्डै 2-3 लाख बनिसकेको र सर्वेक्षण एक किसिमले सकिन लागेको स्थिति जस्तो छ। त्यसमा आधारित भएर लक्षित गर्न सक्यो भने गरिबी निवारणलाई सहयोग पुग्थ्यो। हुन त त्यहाँ अहिले कतिपय ऐनमा र नीतिगत रूपमा पनि कसैले लिन्न भन्न चाहन्छ भने नलिन सक्छ भन्ने स्वैच्छिक चाहिँ गराएको छ, तर मान्छे त्यति स्वैच्छिक ढङ्गले गर्छन् नगर्न सक्छन् होइन।
हो,
त्यो हिसाबले एउटा निश्चित आयभन्दा तल मात्रै दिने हिसाबले एउटा हामीले लक्षित गर्न सक्यौँ भने यो कार्यक्रमको दिगोपना हुन्थ्यो। नत्र भने तपाईँले भने जस्तै हाम्रो जनसाङ्ख्यिक संरचना परिवर्तन भइरहेको छ, ज्येष्ठ नागरिक भत्तातर्फ बढी फोकस भएको छ, मानवीय पुँजी निर्माण गर्नको लागि वास्तवमा बालबालिकातर्फ गर्नुपर्नेछ, युवाहरूतर्फ लगानी गर्नुपर्नेछ, महिलाहरूतर्फ लगानी गर्नुपर्ने स्थिति छ जुन मानवीय पुँजी निर्माणको हिसाबले हेर्दा।
लगानी गर्नुपर्ने हो।
तर हामी ज्येष्ठ नागरिकतर्फ बढी फोकस भएको, केन्द्रित भएको छौँ। कतिपय हामीले होइन नचाहिनेलाई पनि, आवश्यक नपर्नेलाई पनि हामी ज्येष्ठ नागरिक भत्ता बाँडिरहेको स्थिति चाहिँ छ।
अब मैले सुनिताजी तपाईँसँग जान्न चाहेँ, जस्तै यसलाई कसरी गर्न सकिन्छ होइन? जस्तै अब राजनीतिक नेतृत्वको रूपमा तपाईँले तलसम्म नागरिकसँग जोडिएर काम गर्दा नागरिक कुनै न कुनै हिसाबले विपदमा परिरहेको हुन्छ, गरिबीको दुष्चक्रमा छ, बालबालिकालाई हेर्दाखेरि देशभरि समान अवस्था छैन, कसैलाई अपलिफ्ट गर्नुपर्ने अवस्था छ, युवाहरूको कुरा गर्दा रोजगार पाइएन भनेर बाहिर जानुपर्ने अवस्था जुन छ त्यसलाई एड्रेस गर्नको लागि युवाहरूको सिप र रोजगार अभिवृद्धिमा पनि सामाजिक सुरक्षाले सम्बोधन गर्नुपर्छ, शिक्षामा छ, स्वास्थ्यमा छ। यसै गरी हामीले फेरि अर्को एउटा चाहिँ एकदमै नारा बनाएर ज्येष्ठ नागरिक भत्ता भनेर त्यसलाई यसरी ल्यायौँ कि त्यो जसले घटायो त्यसले भोट नपाउने, जसले बढायो त्यसले वातै भोट पाउने स्थिति हामीले नै बनायौँ। त्यसमा हामीले बुझाउँदाखेरि गल्ती गऱ्यौँ के अरे हामीले नै बनायौँ र अहिले बजेटको टोटल चङ्क झन्डै 15% चाहिँ जान थालिसक्यो। अब यसै गरी बढ्ने हो भने आधाभन्दा बढी जाने हो कि भन्ने छ। भोलि यस्तो स्थिति आउला जस्तो भयो कि हामीले दातासँग पैसा मागेर सामाजिक सुरक्षा कार्यक्रम चलाउनु पर्ने अवस्था आउने भयो कि। यो हुन नदिनको लागि कसरी जान सकिन्छ? पिपुलहरू के भन्छन्? बालबालिकालाई बढाउने कुरा कसरी गर्न सकिन्छ? युवाको रोजगार अभिवृद्धिमा कसरी गर्न सकिन्छ? ज्येष्ठ नागरिक भत्तालाई कसरी कन्ट्रोल गर्न सकिन्छ जसले गर्दा सामाजिक सुरक्षा कार्यक्रम पनि सञ्चालन होस् र साँच्चै अप्ठ्यारोमा परेको मान्छेलाई, व्यक्तिलाई राज्यले हेरेको पनि महसुस होस्?
हाम्रा चाहिँ हाम्रो औसत आयु चाहिँ बढिरहेको छ।
हो,
तिमी काम गर्न सक्ने अवस्थासम्म चाहिँ काम गर, कामका चाहिँ क्षेत्रहरूलाई हामीले व्यवस्थित गर्छौँ। आज सामाजिक सुरक्षा भत्ता मार्फत चाहिँ 3000 प्राप्त गरिरहेको थियो, तिमी काम गर्यौ भने तिमीले काम गर्न सक्ने उमेरसम्म चाहिँ तिमी 10,000, 12,000 या 15,000 को चाहिँ तिमीलाई रोजगारमा जोड्न सकिन्छ भन्ने स्किम ल्यायो भने उत्पादनसँग पनि जोड्न सकिन्छ र त्यो व्यक्ति कम्तीमा आजको दिनमा चाहिँ सामान्य केही केही अपवाद बाहेक सामान्य अवस्थामा 65-70 वर्षसम्म कामकाजका विभिन्न प्रकृति होलान्, कामका मोडालिटी अनुसार काम गर्न सकिने अवस्थामा देखिन्छ। त्यसकारणले यसलाई चाहिँ उत्पादनसँग जोड्ने कुरा र उत्पादनसँग जोडिएका विषयहरूलाई सामाजिक सुरक्षाको दायराको अर्को परिमार्जित रूपमा संशोधन गर्नुपर्ने एउटा खालको मोडालिटी आवश्यकता होला। अर्को चाहिँ बालबालिकामा लगानी गर्ने कुरा चाहिँ मानव स्रोतको विकास हो, त्यो विकास मार्फत तिम्रो परिवारको समृद्धिलाई यसरी फुलफिल गर्न सकिन्छ भनेर हामीले केही केही नीतिगत विषयहरू बुझाउन पनि जरुरी छ। आजको हिजोदेखिको ट्रेन्डलाई हामीले तुरुन्तै युटर्नमा चेन्ज गर्न सकिँदैन, नसक्ने कुरा स्वाभाविक छ, किनभने यो नियमित गतिशील प्रक्रिया हो। तर एउटा परिवारभित्र ज्येष्ठ नागरिक पनि हुन्छ, बालबालिका पनि हुन्छ र युवा पनि हुन्छ। तिम्रो घरको परिवारको युवालाई रोजगारसँग जोड्ने, बालबालिकालाई चाहिँ शिक्षाको चाहिँ एउटा सुदृढ व्यक्ति बनाउने र गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरामा यो पैसा, यो लगानी चाहिँ राज्यका तर्फबाट यसरी गरिन्छ। त्यो बापत ज्येष्ठ नागरिकहरूलाई सहुलियत गर्ने कुरामा चाहिँ केही परिमार्जन गर्छौँ भनेर हामीले नीतिगत रूपमा र व्यावहारिक रूपमा पनि हामी जसरी जनता कहाँ चाहिँ मत माग्ने कुरामा विभिन्न प्रयोजनसँग जान्छौँ या हाम्रा विकासका कार्यक्रमका मोडलहरू विभिन्न प्रयोजनसँग जान्छौँ, त्यो विषय हामीले बुझाउन सक्यो भने केही केही अपवाद बाहेक हामीले चाहिँ यो विषयलाई हामीले कन्भिन्स गर्न सक्छौँ।
भनेपछि यही कुरा भयो। वितरणमा आधारित सामाजिक सुरक्षा कार्यक्रम चाहिँ बुलन्द चलिरहेको छ, योगदानमा आधारित भनौँ भने चाहिँ खुम्चेको छ कि?
हजुर, यसमा हामीले यसमा चाहिँ राजनीतिक दलका विषयहरू मूलत निर्वाचनका सन्दर्भमा ल्याइने घोषणापत्रहरूदेखि नै करेक्सन हुन जरुरी छ।
ओके,
यसमा त मैले के भन्दै मेरो आफ्नो अनुभूति के हो भने, रियलाइजेसन के हो भने, हामीले नीति बनाउने र इम्प्लिमेन्टेसन गर्ने तिनवटा सरकार बिचको कुरा नै हामीले जनतालाई बुझाउन सकेका छैनौँ। अनि यो हामीले आफूले बुझाउन नसकेको विषय नागरिकलाई दोषारोपण गरेर मात्रै हामी उम्किने ठाउँ छैन एज अ राजनैतिक कर्मी।
हो,
त्यसकारणले हामीले आज नीति बनाउने, त्यसको चाहिँ कार्यान्वयनको समन्वय गर्ने र मूलत कार्यान्वयनमा स्थानीय तह हो भन्ने कुरा पहिलो स्टेजमा अझ बढी प्रभावकारी ढङ्गले बुझाउन आवश्यक छ। आज केन्द्रीय संसदमा नीतिभन्दा बढी विकासका कार्यक्रम, बाटो, कुलो, चाहिँ पार्टी पौवा मन्दिर माग्न आउने स्थिति, जसरी अपेक्षा गर्ने स्थिति बनेको छ, यो चाहिँ जनताको भन्दा नेताहरूको नै गल्ती हो या राजनीतिक कर्मीहरूकै हो, होइन?
मैले यहाँनिर एउटा सब क्वेसन राखेँ है त, जस्तै संसद अथवा संसदीय समितिमा यी अहिले हामीले छलफल गरिरहेका विषयहरू एजेन्डा बनेर बहसमा आउँछन् कि आउँदैनन्?
होइन
जस्तै यो खालको अप्ठ्यारो छ, पिपुलको निड यो हो, हामी यसरी गरिरहेछौँ, बजेटको भार बढिरहेछ, निडी पिपुलले पाएको छैन, त्यस कारण यसलाई आज एजेन्डा बनाऊँ र संसदीय समितिमा छलफल गरौँ अथवा संसदमै रिजोल्युसन लगाएर छलफल, यो हुन्छ कि हुँदैन?
होइन होइन, यसमा चाहिँ यो फेरि मलाई चाहिँ एउटा कुरा के जोड्न मन लाग्छ यस्तो यस्तो छलफल हुँदा भने, राजनीतिक कर्मी या राजनीतिक फोरमहरू चाहिँ हाम्रो समाजभन्दा बाहिर, तपाईँ र मभन्दा बाहिर, उहाँहरूभन्दा बाहिर होइन नि त।
ओके, होइन होइन,
मलाई रियलाइजेसन छ भने म त गर्छु नि त छलफल भनेको यस्तै यस्तै व्यक्तिहरू हुनुहुन्छ त्यहाँ।
ओके, यस।
त्यसकारण आजको आवश्यकता यो भन्ने विषयमा प्रशस्त छलफल हुन्छन्। मूलत नीतिगत रूपमा हामीले कसरी आवश्यकतालाई सम्बोधन गर्ने गरी हामी नीति कसरी बनाउन सक्छौँ भनेर त प्रशस्त छलफल हुन्छ।
अब सरकारले 2082 आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट ल्याउँदैछ।
हजुर,
यसपालिको नीति तथा कार्यक्रम र बजेटमा यी कुराहरू अहिले हामीले छलफल गरिरहेका कुराहरूलाई सम्बोधन गर्नुपर्ने कोर कुरा के हुन्?
यो पटक हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा त छुटाउनै मिलेन, किनभने उहाँहरूलाई सम्मान गर्ने कुरा स्वाभाविक एउटा प्राकृतिक विषय जस्तो पनि बनिसकेको छ र मान्नुपर्छ। तर मूलत मानव विकाससँग विशेष ध्यान दिनुपर्छ भन्ने कुरामा हाम्रा तर्फबाट सुझावहरू पेश गरेका छौँ र युवाहरूलाई देशभित्रका अथाह सम्भावनाहरूमा जोड्नुपर्छ, जसका लागि चाहिँ विद्यालयको उच्च माध्यमिक तहको शिक्षा या हाम्रा विश्वविद्यालयका पाठ्यक्रमहरूदेखि लिएर विभिन्न प्राविधिक शिक्षासँग जोड्ने कुरा, ताकि एउटा व्यक्ति आफ्नो क्षमता योग्यताका कारणले नेपालमै आफ्नो सम्भावना देख्न सकोस्। त्यो सँगसँगै युवाहरू लक्षित गरेर आज खेलका सम्भावनाहरू, हाम्रा चाहिँ पर्यटनको क्षेत्रको विषय, आज हामीले खेलको डिप्लोमेसी या एजुकेसनको डिप्लोमेसी र टुरिज्म डिप्लोमेसी, यो तिनवटा कुरालाई मात्रै परिपक्व ढङ्गले कार्यक्रमिक योजना बनायो भने पनि हाम्रा युवाहरूको इङ्गेजमेन्टलाई पनि बढाउन सकिन्छ र अझ बढी नेपाल बाहिरबाट पनि युवाहरूलाई आकर्षण गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ एउटा खालको परिकल्पना हो भनौँ न। यही अनुरूप सरकारले पनि मूलत शिक्षा क्षेत्र नै मुख्य विषय हो यसको चाहिँ, र यो शिक्षा क्षेत्र जोसँग जोडिएको उत्पादनसँग जोडिने खालको शिक्षा, विश्वविद्यालयदेखि विद्यालयको सुव्यवस्थित चाहिँ एउटा खालको व्यवस्थापन, विद्यालय शिक्षालाई व्यवस्थापन गर्दै गर्दा त्योबाट आउने उत्पादनलाई यो रोजगारसँग जोड्न सक्ने गरी क्षमता बनाउने। अझ बढी मैले त के भन्ने गरेको छु भने विद्यालय शिक्षा आज हामीले 12 कक्षासम्म भनिरहँदा 12 कक्षाबाट निस्केको विद्यार्थीले नै केही न केही सिप सिकेर निस्किनुपर्छ ताकि ऊ आफ्नो जीवन यापन गर्ने कुरामा कन्फिडेन्ट हुन सकोस्। त्यस कारणले उसले 12 कक्षाबाट पास हुँदै गर्दा एनओसी रोज्ने भन्दा मेरो दक्षतालाई प्रयोग गर्न अरू क्षेत्रहरू रोज्न पायो भने हामीले नेपाल बाहिर जाने युवाको सङ्ख्या पनि घटाउन सक्छौँ। त्यसकारण विश्वविद्यालयको शिक्षा भनेको चाहिँ विज्ञता प्राप्त गर्ने शिक्षा हो र उसले थप आफ्नो आफ्नो रोजाइको क्षेत्रलाई एक्सपर्टाइज गर्ने विषय हो। त्यसकारण त्यो चाहिँ धेरै हतारको विषय बनाउनु हुँदैन र हाम्रा डकुमेन्टहरू कलेक्सन गर्ने मात्रै विषय पनि बनाउनु हुँदैन।
ओके, अब प्रकाश, जस्तै उहाँले एउटा कुरा के भन्नुभयो भने ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कुरा त प्राकृतिक कुरा हो होइन, त्यसलाई हामीले अन्यथा पनि नमानौँ। तर ज्येष्ठ नागरिकलाई सम्मान गरिरहेको अङ्क र मानव पुँजी निर्माणका लागि यहाँले पनि भनिराख्नु भएको छ, मानव पुँजी निर्माणका लागि बालबालिकामा गरिरहेको लगानीको अङ्क हेर्दा दशांश छ, 10 भागको एक भाग मात्रै बालबालिका, जबकि भन्छ के भन्दा ठ्याक्क उल्टो हुनुपर्ने, बालबालिकामा चाहिँ लगानी बढी हुनुपर्ने भन्छ होइन। अब यो कसरी चिर्ने?
अब हाम्रो सुझाव यो आयोगको तर्फबाट भनौँ, अस्तिको उच्चस्तरीय सुधार आयोगको सुझावको हिसाबले पनि त्यही नै छ। एकातिर रिसोर्स छैन, अर्कोतिर हामीले रिएलोकेट गर्नुपर्ने छ। पक्कै पनि ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ, त्यो त्यसमा दुविधै छैन। अब अहिले जस्तै हामी कुनै बेला 70मै थियौँ, बिचमा आएको हो, 68 एक हात होइन हात आएको हो, त्यसलाई फेरि बढायो भने अलिकति रिसोर्स बच्छ।
हो,
त्यो रिसोर्सलाई लगेर जुन बाल भत्ता हामी दिइरहेछौँ त्यसको केही एमाउन्ट बढाउन सकिएला अथवा त्यसको दायरा बढाउन सकिएला। बाल भत्तामा पनि हामी त्यहाँ के भनिरहेछौँ भने बाल भत्ता पनि धेरै युनिभर्सल तत्काल नगरिहालौँ होइन, युनिभर्सल नगरिहालौँ, जो एकदम गरिब घर परिवार छ त्यहाँ लक्षित गरौँ, त्यहाँ मात्रै खास चाहिने त अझ त्यहाँ हो। सक्नेले त आफ्नो बालबालिका छोराछोरीलाई त पक्कै पनि राम्रो शिक्षा दिएको छ, राम्रो स्वास्थ्य दिएको छ, खानपिन पनि छ। जुन एकदमै निरपेक्ष गरिबी रेखामुनि रहेका जुन घर परिवार छन् उहाँहरूलाई बढी गाह्रो हो होइन, उहाँहरूलाई बढी गाह्रो हुनाले त्यहाँ लक्षित गऱ्यो भने एकदम सही ठाउँमा पनि जाने अनि रिसोर्स पनि बढी नचाहिने, किनभने अब हाम्रो गरिबीको दर घट्दै गएको स्थिति पनि छ।
हो।
त्यसले गर्दा केही घर परिवार केही पकेट एरिया मात्रै अलिक गरिबीको स्थिति छ। ऐ मान्यज्यूले भने जस्तै कतिपय रोजगारीसँग उहाँहरूको बाबुआमालाई, त्यहाँको सक्षम युवालाई, कोही घर परिवारको युवालाई रोजगारीसँग जोड्न सकियो भने त्यो पनि सहज हुन्छ, रोजगारी पनि एउटा दिन सकियो भने।
अघि उहाँले पनि उठाउनु भएको थियो नि, एउटै परिवारभित्रको विभिन्न उमेर समूहको र विभिन्न आवश्यकताको नागरिकलाई एकीकृत गरेर तपाईँको युवालाई लगानी भइरहेछ, त्यस कारण तपाईँ बुवा आमालाई अलिकति कम भयो भने फरक पर्ने, तपाईँको बच्चामा लगानी भइरहेछ बालबालिका, त्यस कारण युवालाई अथवा यतापट्टि कम भयो भने फरक पर्ने, यस्तो किसिमको मोडालिटी हुन सक्छ कि सक्दैन, कि यो एकदम भेग कुरा हो?
अब अलिकति त्यस्तो प्रत्येक घर परिवार हेरेर गर्न त गाह्रो होला। हाम्रो इम्प्लिमेन्टेसन क्यापासिटी त्यो लेभलको इन्फर्मेसन, त्यो लेभलको रेकर्ड, डेटा रेकर्ड गर्न गाह्रो होला।
ओके, डेटा
तैपनि हामीले एटलिस्ट कुन घर परिवार निरपेक्ष गरिबीको रेखामुनि छ आखिर त्यसैले निर्धारण गर्ने हो।
हो
त्यहाँ कुनै रोजगारी गरिरहेछ, कमाइरहेछ भने उसको पक्कै पनि आम्दानी हुन्छ, घर परिवारको रूपमा आम्दानी हुन्छ।
छ
कोही एकदमै छैन, जस्तै अपाङ्गताको कुरा छ, बालबालिका छन्, एकदम ज्येष्ठ नागरिक छन्, काम गर्न सक्दैनन्, आम्दानी केही छैन, पक्कै पनि तिनी गरिब भए। आखिर त्यो गरिबीको मापदण्ड बनाउन सक्यो भने तत्कालको लागि, पछि हामी धनी भइसकेपछि युनिभर्सल सबैलाई बाँड्दा हुन्छ। तर हामी भर्खर विकास होइन, अल्पविकसित देश छौँ, विकासशील देशमा भर्खर रूपान्तरण हुँदैछौँ। अझै पनि पछिल्लो तथ्याङ्कले झन्डै 20% जनसङ्ख्या गरिबीको रेखामुनि भनिरहेको छ, निरपेक्ष गरिबी रेखामुनि भनेको छ। भनेपछि हामीले त्यही निरपेक्ष गरिबी रेखामुनि रहेको घर परिवारलाई लक्षित गऱ्यो भने हामीले वित्तीय साधनले पनि पुग्छ र हाम्रो रिजल्ट जुन परिणाम हो, गरिबी घटाउने, मानव पुँजी निर्माण गर्ने काम पनि हुन्छ भन्ने हो। अब त्यस्तो गर्न सम्भव पनि छ, तथ्याङ्क पनि छ, सेन्ससले, अब लिभिङ स्ट्यान्डर्ड सर्वेले 20% घर परिवार भनिरहेछ।
हो
अनि हाम्रो अर्को गरिबी परिचय पत्र भनेर त्यो देशव्यापी सर्वेक्षण पनि भइरहेछ। त्यो कतिपय समयमा परिवर्तन पनि होला। 5 वर्ष 10 वर्षमा मान्छे अहिलेको गरिब मान्छे धनी होला, कुनै कारणले धनी मान्छे गरिब होला, त्यो फेरि अपडेट गरेर पनि गर्न सकिन्छ।
हो
अहिले अब तलसम्म IT system गइरहेछ, वडा कार्यालयसम्म इन्टरनेट कनेक्सन भइरहेछ। हामीले त सोसियल रजिस्ट्रीको कुरा पनि गरिरहेछौँ। वास्तवमा घर परिवारको डेटाहरू हुने हो, आम्दानीको डेटाहरू हुने हो भने, प्राप्त हुने हो भने हामीले को घर परिवार चाहिँ विपदको कुरो गर्नुभयो, विपद भयो भने धनी मान्छे पनि गरिब हुन्छ,
हो। अझ त्यही त, अझ विपदको कुरा गर्दाखेरि त अस्तिसम्म भन्न यही पछिल्लो असोज 11-12 को चाहिँ बाढीले हेरौँ, एकैछिनमा एउटा राम्रो घर परिवारको घरबार सबै बगाएर उसलाई गरिबीमा पुर्याएको पनि अवस्था।
धनी मान्छे पनि गरिब हुन्छ। हो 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 त्यो छ।
विपदले त झ्वाट्टै गर्छ त्यसरी, होइन?
हो, त्यस्तो अवस्थामा पनि हामीले कतिपय सरकारी क्षेत्रबाट गर्नु पर्ला विपद आधारित भएर, कतिपय मार्केट बेस बजार आधारित हुन्छ बिमाहरू, इन्सुरेन्स गर्ने हो भने त हामीले कतिपय त्यस्ता विपदबाट
तर किन यो अब जस्तै मैले यति इन्सुरेन्स शब्द प्रयोग गरेँ, स्वास्थ्य बिमा किन हामीले चाहिँ सफलबाट फेरि असफलतातिर उन्मुख भइरहेका छौँ?
स्वास्थ्य बिमा पनि हुन त म त्यही क्षेत्रको धेरै जानकार मान्छे त होइन स्वास्थ्य बिमाकै, तर बिमामा अलिकति मोरल हेजार्ड भन्ने शब्द हुन्छ, त्यो चाहिँ होइन नैतिक किसिमको होइन त्यसको युजेस
यहाँ कहाँनिर समस्या छ? कि त योगदानमा आधारित भएर चाहिँ असफलतातर्फ गएको, वितरणमुखी चाहिँ टक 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 चलिहाल्छ, गभर्मेन्टले ल्याउँछ, पालिकाले बाँडिदिन्छ, तर तँ योगदान गर अनि तँलाई भोलि पर्सि हुन्छ भनौँ नि।
होइन, योगदान होइन, त्यो योग
एउटा यही स्वास्थ्यको उदाहरण, नागरिक के भन्छ भने पैसा बुझाइरहेको छु, वर्षभरि केही भएको छैन, के भयो सित्तैमा बुझाएँ क्या अर्को पाइला रिन्यू गर्दिनँ भन्छ।
त्यो मोरल
अर्को कस्तो आउँदो रहेछ भने पैसा बुझाइरहेको छु, केही नभए पनि जाँदैन भन्ने खालको आउँदो रहेछ कि।
त्यो मोरल हेजार्ड भन्छ।
यो खालको चाहिँ तपाईँले योगदान गरेको स्वास्थ्य बिमाको रकमले तपाईँ नभए पनि तपाईँ जस्तै अरू आवश्यक निधिलाई हो भनेर बुझाउन नसक्दा यो योगदानमा आधारित भएको हुनाले मान्छे अलिकति हेजिटेट गरे हो कि?
त्यो हो, बिमामा देखिने समस्या हो, सबै खाले बिमामा देखिने समस्या त मोरल हेजार्डको भन्छ इङ्ग्लिसमा, त्यो समस्या चाहिँ हो।
हो
मान्छेले के गर्छ, म तिरेको छु किन नलिने, 3500 तिरेको छ 1 लाख पाउँछ भनेपछि 1 लाखकै दाबी गर्ने, चाहिए पनि नचाहिए पनि, त्यस्तो चाहिँ हुन्छ।
हो यस हो
जस्तै घरको इन्सुरेन्स गरेछ भने पाइन्छ कि भने आफै आगो लगाउने चलन पनि हुन्छ होइन बिमाको लागि, त्यस्तो बिमामा हुने प्रवृत्ति हो।
अह अह।
अब राष्ट्रिय यो स्वास्थ्य बिमाले त्यो नियन्त्रण गर्न, त्यो मोनिटरिङ गर्न आफै सक्षम छैन, सकेको छैन कतिपय। त्यस कारणले जुन इन्सुरेन्स कम्पनीहरू छन् उनीहरूले त्यसमा धेरै आफ्नो दक्षता हासिल गरेको स्थिति चाहिँ छ, कसरी मोनिटरिङ गर्ने, कसरी रङ गर्छ। त्यसमा अझै अहिले अलिकति कोपे बढाएको छ, को भने आफूले पनि योगदान गर्ने, फुल्ली भयो भने के भन्छ, मैले 3500 तिरेँ 100 1 लाख पाउँछु।
तर यसैसँग जस्तै भन्न औपचारिक अनौपचारिक क्षेत्र भनेर छुट्याइन्छ, श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षामा जोड्न खोज्यो सरकारले, योगदानमा आधारित थियो, तर वर्षौँसम्म हुँदा पनि 1000-1200 भन्दा जोडिन नसकेको जुन अवस्था छ नि, यहाँ हामी कहीँ न कहीँ सामाजिक सुरक्षाको यो प्रोग्राम प्याकेज यसको भोलिको यसले पार्ने इम्प्याक्ट बुझाउनै असफल भइरहेछौँ कि खालि सरकारले बाँड्छ भने चाहिँ लिन लाइन लागिहाल्ने?
होइन, आफूले थोरै भए पनि योगदान गर्नुपर्छ जुन भोलि भविष्यको लागि हो भन्नु चाहिँ हेजिटेट हुने, अघि मोरल हेजार्डको कुरा गर्नु हुने स्थितिबाट चाहिँ हामीले साँच्चै अवेरनेसको कुरा हो कि नीतिगत नै सम्बोधन गर्न नसकेको हो कि के हो कुरा खास चाहिँ?
हो हो, एउटा अवेरनेस पनि हो होइन। अनि फ्री भएपछि सबैलाई सजिलो भयो, बाँड्न पनि सजिलो भयो, लिन पनि सजिलो भयो। योगदानमा आधारित अहिले जुन सामाजिक सुरक्षा कोषले जुन दिइरहेछ त्यो एकदम राम्रो छ, योगदानमा आधारित छ।
हो
अब त्यसमा पनि अब संस्थागत जुन अरू विकल्प भएकै संस्थाहरू त्यहाँ छन्, खास गरी जुन अनौपचारिक क्षेत्रको जसको केही पनि छैन, सामाजिक सुरक्षा छैन, त्यस्तो मान्छेलाई, त्यस्तो व्यक्तिहरूलाई टार्गेट गरेर ल्याइएको हो, त्यो चाहिँ कमै छ।
हो हो हो
त्यसमा कतिपय कस्तो छ भने जस्तै व्यवसायीहरूलाई अलिकति भार बढी छ हैन, उनीहरूले झन्डै 20% कति योगदान दिनुपर्ने हुन्छ। 20% योगदान दिँदाखेरि उहाँहरूको दायित्व फाइनेन्सियल म्यानेजमेन्टको कुराहरूले गर्दा पनि उहाँहरू हच्किरहेको स्थिति चाहिँ छ। र त्यसपछि कतिपय अवस्थामा अब त्यो दिन तिर्न नसक्ने, योगदान गर्न नसक्ने स्थिति हुने, अनि फेरि हामीले फोर्सफुली लगाएका पनि छैनौँ होइन, अनि फेरि कुनै इन्सेन्टिभ दिएका पनि छैनौँ।
हो
जस्तै सामाजिक सुरक्षामा जाँदाखेरि केही कर सहुलियत दिने हो कि अथवा केही अरू होइन इन्सेन्टिभाइज मोटिभेट गर्ने हो कि त्यो पनि गर्न सकिएका छैनौँ।
ओके, म एकचोटि
अहिले झन्डै टोटलमा 31%, 31.6 होइन, 31.6% जति कलेक्सन हुन्छ। एउटा अलिकति चाहिँ कामदारले आफैले तिर्नुपर्छ, अलिकति होइन रोजगारदाताले दिनुपर्ने हुन्छ।
रोजगारदाताले
अनि त्यो बढे न बढी उनीहरूले अलिकति के गरिरहेको पाइएको छ भने तलब स्केलमा तलब स्केल थोरै देखाउने, भत्ता बढी देखाउने, क्यास इन ह्यान्ड त उसले पायो, तर जुन तलब भत्ताका आधारमा तलबका आधारमा जुन कन्ट्रिब्युसन गर्ने त्यो कम कन्ट्रिब्युसन गर्ने प्रवृत्ति पनि छ, किनभने त्यहाँ भार बढी हुने पर्यो भयो भन्ने हिसाबले।
हो हो
अनि त्यो कन्ट्रिब्युसनमा अलिकति कम गर्ने हो कि सँगसँगै अर्को विकल्प के हुन्छ, हामीले त्यहाँ एउटा रिपोर्टमा पारेका पनि छौँ, जो सामाजिक सुरक्षा कर जुन लगाइएको छ, फ्ल्याट सबैलाई लगाइएको छ, त्यो अहिले 1% छ।
हो
त्यो 1% सामाजिक सुरक्षा कर भनेर लगाइएको छ, तर आयकरको रूपमा प्रयोग गरेर सरकारले एज ए इन्कम ट्याक्सको रूपमा एकै ठाउँ राखेर त्यसलाई प्रयोग गरेको छ, त्यहाँ दिएको छैन। त्यो सामाजिक सुरक्षा करको पैसा जुन सबैसँग होइन सबैसँग उठाइन्छ, त्यो एक किसिमको योगदान हो। त्यो करको पैसा सामाजिक सुरक्षा कोषलाई दिने हो भने त्यसले त्यो पैसा फन्ड पायो, त्यो फन्डबाट मोबिलाइज गरेर इन्कम पनि गर्छ। त्यो भयो भने अरू इन्फर्मल जुन अनौपचारिक क्षेत्रका मान्छेहरूलाई थोरै कन्ट्रिब्युसनबाट पनि उनीहरूले थोरै कन्ट्रिब्युसन गरे पनि सामाजिक सुरक्षा कोषले भार बेहोर्न सक्ने हुनसक्छ।
ओके, मैले
हामीले अहिले त्यसलाई पनि 1%लाई 1.5 बनायो भने अझ बढी रिसोर्स कलेक्सन हुनसक्छ।
डाक्टर साहब, जस्तै बाहिर गएर भन्यो भने चाहिँ वा नेपालमा 87वटा छ अनि यो पनि छ त्यो पनि छ भन्दा र अनि हाम्रो यो संरचनागत कुराले एकीकृत फ्रेमवर्क कुराले गऱ्यो भने त वा नेपाल त अगाडि नै रहेछ, सामाजिक सुरक्षामा अहिले हेर्ने नेपाल अग्रणी मुलुकमै गनिन्छ। तर इम्प्लिमेन्टेसनमा जानुपर्ने हामीसँग बजेट क्रन्च छ, अनि जहाँ लगानी गर्नुपर्ने त्यतापट्टि लगानी गर्न सकिरहेका छैनौँ, अनि यो खालको चाहिँ दोहोरोपना र अलमलको कुरा पनि छ। हामीले अहिले जति पनि कुराहरू भइरहेको छ यो कुराहरू हेरिरहँदाखेरि के देख्छौँ भने हामी कहिले अवेरनेसमा अलमल देख्यौँ, कहिले चाहिँ हामीले चाहिँ यसलाई इम्प्लिमेन्टेसनमा अलमल देख्यौँ, कहिले अनुगमन मूल्याङ्कनमा अलमल देख्यौँ, कहिले बुझाइमै अलमल देख्यौँ, माथि नेतृत्व तहदेखिकै बुझाइमा पनि अलमल देख्यौँ। यो कुराहरूलाई चाहिँ हामीले फेरि सामाजिक सुरक्षा चाहिन्छ कि चाहिँदैन भन्दा एक नम्बरमा भन्नुपर्छ चाहिन्छ नै भनेर। यसलाई अहिलेको फ्रेमवर्कले यी जम्मै कुराहरू सम्बोधन गरेर मार्गनिर्देश गर्न सकेका छ।
लगभग अब डकुमेन्टहरू भनेका डाइनामिक हुन्छन्। त्यो हिजो ठ्याक्कै हिजोको लागि फिट भएका डकुमेन्ट भोलिको लागि कतिपय कुरामा देशको अवस्थिति, वातावरण, अन्तर्राष्ट्रिय जुन एउटा परिस्थिति अनुसार कहिलेकाहीँ त्यसलाई रिभ्यू गर्नुपर्ने पनि हुनसक्छ। जुन समयसम्म आजका डेट भनौँ न, हामी 80को अन्तिम भनेको त अहिले यो 16औं आवधिक योजना सुरु हुने बेलासम्मको अवस्था हो। त्यतिखेरसम्मको अवस्थामा बनेको डकुमेन्टहरूमध्येको यो क्षेत्रको उत्कृष्ट डकुमेन्ट हो। यसमा चाहिँ हाम्रो संविधानको स्पिरिटलाई हामीले बलियो छोएका छौँ, एसडिजीका लक्ष्यहरूलाई छोएका छौँ, एलडिसीबाट हामी बाहिर निस्किँदाखेरिको अवस्थालाई छोएका छौँ र देशको जनताले जुन हाम्रो सामाजिक सुरक्षासँग सम्बन्धित विषयमा दिगो, सर्वव्यापी र जोखिमरहित सामाजिक सुरक्षाको जो कल्पना गरेको छ त्यो कल्पनालाई साध्य मात्र होइन कि साधनहरू सबै जुटाएर यथार्थमा परिणत गर्ने गरी यो बनेको छ। तर के भने हरेक चिजको कार्यान्वयन पक्ष धेरै महत्त्वपूर्ण हुन्छ। त्यसले कार्यान्वयनमा जाँदाखेरि सानै युनिटबाट भने पनि बजेटहरू राखेर यो बनेको डकुमेन्ट, बनेको फ्रेमवर्कलाई चलाउन सुरु गर्नु पर्थ्यो। यो हामीले गरेको त थियौँ, तर अहिलेसम्म त्यस्तापट्टि ध्यान गएको जस्तो देखिन्न। किन नदेखिएको भने यो कसैले ध्यान नदिएर नभएको पनि होइन, ध्यान हुँदाहुँदै पनि ध्यान पुग्दैन। म बताइहाल्छु है, अब सबै मन्त्रालयले त्यो काम गरिरहेछन्, रोकिएको त केही छैन।
ठिक छ, छैन,
हामी कहाँ के हुन्छ भने केही कुरा अब्सट्याकल आयो रोकियो भने मात्रै एकदमै ए ल गर्नै पर्ने भयो, हुनै पर्ने हो भन्ने हिसाबले हामी जान्छौँ, रोकिएको छैन, चलिरहेकै छ। तर यसलाई उत्कृष्ट हामीले सोचे जस्तो बनाउन, जस्तो अहिले 32-33% टोटल जुन पपुलेसनको त्यतिले हाम्रो सामाजिक सुरक्षाको जुन स्किमहरू पाउँछन्। 16औं आवधिक योजनामा हामीले के भन्यौँ भने अबको योजनाले चाहिँ हाम्रो उत्पादनशील मानव संसाधनलाई हामीले अगाडि बढाउने ताकि मानव पुँजीको निर्माण हुन्छ र त्यो मानव पुँजी चाहिँ यस्तो होस् कि त्यो फेरि हेल्दी पनि होस्, स्किल पनि होस् र त्यसले यो विभिन्न क्षेत्रमा काम गर्दा उसको उत्पादन उत्पादकत्व बढेर प्रतिस्पर्धी क्षमता चाहिँ नि अगाडि बढाउन सक्ने बनोस् र त्यसो गर्नको लागि सामाजिक सुरक्षा चाहिँ एउटा डिभाइसको रूपमा दिएर उसलाई चाहिँ स्ट्रेन्थेन गरियोस् भनेको छ।
हो,
र त्यो भन्दाखेरि के छ त भन्दा संविधानका धेरैवटा हकहरू चाहिँ जस्तो बुढाबुढीको हक बेग्लै छ, महिलाको हक बेग्लै छ, अपाङ्गको हक बेग्लै छ, बालबालिकाको हक बेग्लै छ, वञ्चितीकरणमा परेको हक बेग्लै छ, सीमान्तकृतको हक बेग्लै छ। यी धेरैवटाको धेरै हक छ। एउटै परिवार 5-6 वटा हकवाला लिने मान्छेहरू पनि हुन सक्छन् र कुनै एउटा हकबाट प्राप्त भएको चिजलाई कटौती गर्दा अर्को हकमाथि चाहिँ फेरि प्रतिबन्ध लाए जस्तो हुने भएको हुनाले यसलाई अलिकति अवेरनेस चाहिँ को कुराहरूमा हामी अलिकति ध्यान दिनुपर्छ।
छन्,
र मुख्य कुरो फ्यामिलीको स्ट्रेन्थ हेरेर, जस्तो गरिबीको कुरा छ त एउटा एकदम उपयुक्त एउटा ऊ नै हो, हामीले अब डेटाहरू पनि लिएका छौँ, त्यसलाई हेरेर यो निड बेसपट्टि हामी अलिकति चाहिँ फोकस गर्नै पर्छ राइट बेसबाट। राइट बेस चाहिँ एउटा बास्केट भयो, युनिभर्सल भयो, यो सबै धेरै अब महिनामै दसौँ लाख कमाउनेहरूले पनि त्यो 4000 थापिरहेको देखिन्छ, त्यो दुरुपयोग भएको छ।
हो,
त्यो एउटा राम्रो ठाउँमा गयो भने त सदुपयोग भयो। र अर्को कुरो हाम्रो एउटै लाइन छ यहाँ, यो कुनै पनि धरतीमा सबै कुरा गर्ने भनेको मानव संसाधन हो र मानव पुँजी हो, त्यो आमाको गर्भबाट सुरु हुन्छ।
हो, हो,
त्यसैले गर्भै आमादेखि ऊ अन्तिम अवस्थामा पुग्नेसम्मको एउटा चक्रमा सबभन्दा बढी इन्भेस्टमेन्ट चाहिँ महिला, त्यो पनि आमालाई र बच्चालाई गर्नुपर्छ। र बच्चा चाहिँ को 15-16 वर्षसम्म हुने बेलाको अवस्थामा चाहिँ यदि सक्षम जनशक्ति उत्पादन गर्ने हो भने मानव पुँजीमै नि हामीले इन्भेस्ट गर्नुपर्छ। जो हामी 16औं आवधिक योजनामा हामीले 5 वर्षको करिब त्यतिखेरको प्रचलित मूल्यमा 93 खरबको इन्भेस्टमेन्ट गर्ने भनेर जो आकलन गरेका छौँ, त्यसमा यो क्षेत्रलाई 13% भन्दा बढी बजेटको, राष्ट्रिय बजेटको चाहिँ नि सेयर नजाओस् भन्ने हेतुले यसमा दोहोरोपन हटाउने, यसलाई निड बेसतिर लैजाने, यसमा स्रोतका कुवाहरू धेरै खोज्ने, अघि डाक्टर साहबले भने जस्तै यो हाम्रो जुन छ नि सामाजिक सुरक्षा कर, त्यसलाई बेग्लै एउटा चाहिँ उसमा राखेर एउटा कोष बनाउने, प्राइभेट सेक्टरहरूलाई पनि त्यहाँ इन्भल्भ गराउने, डेभलपमेन्ट पार्टनरलाई पनि गराउने, कम्युनिटीलाई पनि गराउने र त्यही हाम्रो जम्मा भएको पैसा पनि लगानी गर्ने र लगानीबाट आएको रिटर्नलाई पनि त्यहीँ पहिचान गर्ने। त्यसैले अधिकतम निड बेसमा जाने, जो 20 हामी उता 32% 33% पाइरहेको छ, यता 20% त गरिबै छ, भनेपछि धनीले नै पाइरहेको रहेछ नि त।
ओके, हो, हो,
तर फेरि एउटा हामीले बुझ्नै पर्ने कुरा के छ भने 15औं आवधिक योजनामा हामी 60% जनता कहाँ पुग्छौँ त्यो भन्यौँ, बिमा पनि त्यति पुर्याउँछौँ भन्यौँ, त्यो गर्न सकेनौँ।
हो,
अब 16औंमा पनि त्यहाँभन्दा नघटाउँ, यो सकिन्छ भनेर हामीले राखेका छौँ आकलन गरेर। त्यो आकलन भनेको काटछाँट गर्ने, अलि राम्रोसँग इन्टरभेन्सन गर्ने, यो बनेको फ्रेमवर्कलाई पहिला धकेलिहाल्ने हाम्रो चाहिँ इम्प्लिमेन्टेसनमा, अनि केही अब्सट्याकलहरू आयो, अप्ठ्याराहरू आयो भने त्यहीँ बस्ने र त्यत्रो संयन्त्र छ त्यसले यो फोरिहाल्ने, अगाडि बढ्ने। अब संयन्त्रहरू 4 वर्ष लगाएर बनाउने अनि फेरि कार्यान्वयनमा गएन भने त देशको साधन स्रोतको दुरुपयोग भएको पनि मानिन्छ।
ओके। अब मैले अन्तिम प्रश्न सुनिताजीलाई गरेँ, जस्तै सामाजिक सुरक्षाको के देखियो भन्दा जोखिम वरण, सुरक्षा र गरिबी उन्मूलन नै देखियो।
त्यसले
यसमा हामीले दुई तिनवटा कुरामा गऱ्यौँ, अवेरनेसको कुरा पनि गऱ्यौँ, बजेट चङ्कलाई कसरी म्यानेज गर्ने कुरा पनि गऱ्यौँ, मानव पुँजी निर्माणको लागि ज्येष्ठ नागरिकमा लगानीलाई ठिकै ठिकै राख्ने, बालबालिका र युवामा बढी लगानी गर्ने कुरा पनि हामीले समग्रतामा गरिरहँदाखेरि अब यसलाई यो कुरामा फोकस्ड भएर सरकार कसरी अगाडि बढ्न सक्छ, संसदले कसरी मार्गनिर्देश गर्न सक्छ र अब आउने नीति तथा कार्यक्रम र बजेटले यो जोखिम वरण, सुरक्षा र गरिबी उन्मूलनलाई कसरी सम्बोधन गर्न सक्छ जसले गर्दा सामाजिक सुरक्षा कार्यक्रम साँच्चै फलदायी होस्।
जसका लागि जे आवश्यकता हो त्यो पुरा गर्ने गरीको टार्गेट राख्ने, तर त्यसमा व्यक्ति व्यक्तिमा हामी जान सक्दैनौँ। मूलत नीति बनाउँदाखेरि व्यक्तिभन्दा पनि एउटा वर्ग, उमेरको वर्ग होला, समुदायको वर्ग होला, भूगोलको वर्ग होला, त्यो वर्गीय आधारमा समानता चाहिँ महसुस हुने गरी राज्यले हामीलाई हामी हिमाली क्षेत्रमा बसेका कारणले यो सहुलियत दिएको छ, या तराई क्षेत्रमा बसेका कारणले यो सहुलियत दिएको छ, या यो समुदायबाट प्रतिनिधित्व गर्ने हामी चाहिँ अलिकति पछाडि परेका छौँ तर यो सहुलियतका कारणले हामीले केही अपग्रेड गर्न सक्छौँ भन्ने कुराको अनुभूति हुने गरी वर्गीय, क्षेत्रीय, समुदायगत या अरू केही हुन सक्छन्, त्यस्ता विषयहरूलाई संवेदनशील रूपमा अध्ययन गरेर ल्याउँछ भन्ने अपेक्षा गरौँ। अहिले हामी नीति कार्यक्रमको एकदमै सङ्घारमा छौँ।
हो
वैशाख 19 गते चाहिँ नीति कार्यक्रम आउँदैछ।
हो,
यो नीति कार्यक्रमलाई व्यवस्थित ढङ्गले कार्यान्वयनमा लान सक्ने गरी बजेटको विनियोजन सरकारमा, केन्द्रीय सरकार मार्फत गरेर कार्यक्रमिक योजना बनायौँ भने हामीले सामाजिक सुरक्षाको विषयलाई पनि प्रभावकारी बनाउन सक्छौँ र हाम्रा अपेक्षित उद्देश्यहरू पनि पुरा गर्न सक्छौँ भन्ने विश्वास छ।
हस्, आजको यो संवादमा यहाँहरूले समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै
धन्यवाद,
धन्यवाद,
धन्यवाद तपाईँलाई पनि।
Thank you.
नमस्कार।
नमस्कार।